कोतारी कोतारी पनि बाहिर निस्किरहनु भएको छ, उताबाट पस्नुहुन्छ र यताबाट निस्किरहनु भएको छ। तपाईँले एकैछिन कुर्नु होला, भाइहरू निस्किँदै हुनुहुन्छ होला सम्भवतः होइन। भित्र अलिकति ओढार अँध्यारो पनि छ, उहाँहरू कसरी छिर्नुहुन्छ होला, सानो छ भन्ने तपाईँले देखिरहनु भएको छ होइन। ऊ भाइहरू आइसक्नुभयो, हात निकालिसक्नुभयो, भर्खरै उताबाट छिर्नु भएको थियो होइन, अब यताबाट निस्किसक्नुभयो उहाँहरू। यसरी देख्न सक्नुहुन्छ तपाईँले, निकै दुःख गरिरहनु भएको छ उहाँहरू, धस्तिरहनु भएको छ होइन गाह्रो तरिकाले। तर पनि धर्मप्रति मान्छेलाई कति धेरै आस्था छ, भगवान्प्रति धेरै आस्था छ मान्छेलाई, त्यही भएर यसरी दुःख गर्नुहुन्छ होइन। आफूले चिताएका आँटेका सबै कुराहरू पुरा हुन्छन् भनेर उहाँहरू यसरी लागि परिरहनु भएको छ। भाइ भित्र गाह्रो भयो कि भएन यहाँ आउँदाखेरि?
भएन।
गाह्रो भएन है।
अलिअलि 10-15 पटक।
कतिपटक पस्नुभयो यहाँ? 10-15 पटक पसिसक्नुभयो। तपाईँ यहीँ नजिकैको हो?
हो।
नजिकैको हो। यहाँ आएर तपाईँ त रमाइलो गर्नुहुन्छ होला, खेले जस्तो पनि हुन्छ होला तपाईँलाई त है?
हुन्छ।
एकदमै पनि। ऊ अर्को भाइ पनि निस्किँदै हुनुहुन्छ, उहाँ सँगसँगै पस्नु भएको थियो उहाँ है, फेरि निस्किरहनु भएको छ। उहाँलाई पनि निकै गाह्रो तरिकाले आइरहनु भएको छ, धसिरहनु भएको छ, कपडाहरू फोहोर भएको छ, तर पनि धर्मप्रति आस्था गरेर उहाँहरू यसरी निस्किरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। भाइ गाह्रो भयो कि भएन भित्रबाट आउँदा?
भएन।
गाह्रो भएन है।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
तपाईँले यो ब्याकग्राउन्ड देखिरहनु भएको छ, अलिकति भिड लागेको छ। यति बेला हामी काभ्रे जिल्लाको पनौती उपमहानगरपालिका वडा नम्बर 2 कुशादेवी ठाडे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर देवता निस्किएको छ भन्ने जानकारी पाएपछि यहाँ हामी आएका हौँ। शिवलिङ्ग निस्किएको छ, यहाँनिर धार्मिक ठाउँ निस्किएको छ, धार्मिक ठाउँ बनेको छ भन्ने जानकारी पाएपछि हामी यहाँ आएका हौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर पछाडि भिड लागिरहेको छ, पूजाआजा गरिरहनु भएको छ दिदीहरू बहिनीहरू। यहाँनिर तपाईँले यो खाडल पनि देख्न सक्नुहुन्छ। यो खाडलबाट जुन मान्छे निस्किन्छ यहाँबाट पस्छ र उतापट्टिबाट निस्किन्छ भन्ने हामीले जानकारी पनि पाएका छौँ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अलिकति रातो भएको छ, सबैले टिका लगाएर यति धेरै धार्मिक स्थल बनेको छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ पूजा गर्न आउनु भएको छ आज है।
हजुर, म चामखुरबाट।
हजुर कहाँबाट आउनु भएको? चामुरबाट है। यहाँबाट कति टाढा पर्छ त्यो?
धेरै टाढो छैन हौ, त्यही पार त हो नि।
ए नजिकै हो है। यहाँ आउनु भएको छ, पूजा गर्नुभयो?
अहिले पूजा गरेँ अनि यहाँभित्र पस्नु पर्ने, अनि त्यही भएर जाउँ भनेर आँटेको।
यहाँभित्र त तपाईँ अलिकति गाह्रो हुन्छ होला, बुढाबुढी मान्छे है, तपाईँलाई गाह्रो नै भयो,
के गाह्रो हुन्छ र व्यर्थको
भित्र गाह्रो हुन्छ। तपाईँ पस्ने विचार गरिरहनु भएको छ यहाँबाट?
के हुन्छ त?
तपाईँ पस्ने हो यहाँबाट?
सक्दैन
खै त थाहा भएन, अब त्यो त मैले के भन्नु आमा है, गाह्रो हुन्छ होला भन्ने हो। साना भाइ बहिनी त छिरिरहनु भएको छ होइन। यहाँ आएर हामी चाहिँ छिरेको छैन आमा।
भाइ बहिनी मात्रै छिरायो कि तपाईँहरू पनि छिराएको छ? हो, अनि के भन्नुभयो तपाईँहरूले? अब तपाईँहरू पनि छिर्नु न त।
आमा यहाँनिर यसरी देउता निस्किया छ है, कतिको खुसी लागेको छ तपाईँलाई? नजिकै तपाईँको गाउँको नजिकैको गाउँमा खुसी लागेर है।
तर खुसी लागेर त आएको नि, नत्र आउँथ्यो।
पहिला अन्त धर्म कर्म गर्न कतिको जानुहुन्थ्यो तपाईँ?
खुसी लागेर। हजुर,
यस्तो धर्म गर्न, पूजा गर्न मठ मन्दिरमा कतिको जानुहुन्छ तपाईँ?
आफूले भ्याएकोसम्म गएको छु,
जानुहुन्छ है। अब त नजिकै आफ्नै गाउँ नजिकै यसरी देवता निस्किएको छ होइन, शिवलिङ्ग निस्किएको छ, यसरी नजिक अब कतिको पूजा गर्न आउनुहुन्छ? खुसी लागेको छ कि छैन नजिकै पूजा गर्न पाउँदा चाहिँ?
खुसी भएर त आएको, नत्र किन आउँथ्यो र?
हजुर हामीसँग कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु आमा। हजुरले सोचे आँटेको, तपाईँले मागेको सबै पुगोस्, त्यही कामना गर्छु म है। आफ्नै गाउँठाउँमा यसरी देवता निस्किएको छ, शिवलिङ्ग निस्किएको छ होइन, कतिको खुसी लागेको छ? पूजा गर्न आउनु भएको छ, थालीभरि पूजाका सामग्रीहरू छ होइन, खुसी लागिरहेछ है?
अँ। खुसी लागिरहेछ, नजिक पूजा गर्नु पाउँदा, धाएर टाढा जानु पर्थ्यो भने नजिक गर्नु पाउँदा धेरै खुसी लाग्यो।
पहिले पहिले त टाढा जानुहुन्थ्यो होला, गाडी रिजर्भ गरेर गाउँ सबै सब छिमेकी मिलेर सबै जानुहुन्थ्यो होला है।
अँ अँ। अहिले त अब दिनकै पूजा गरौँ भने पनि पाइनु भयो, नजिकै खुसी लाग्यो नि।
अब त तपाईँ महिलाहरू झन् विशेष गरी पूजाआजामा धेरै आस्था राख्नुहुन्छ, धर्ममा धेरै आस्था राख्नुहुन्छ होइन।
अँ, हो नि,
अब यहाँनिर चाहिँ मन्दिर बन्ने रे, कति धेरै खुसी लागेको छ होला नि त्यो मनमा होइन?
धेरै खुसी लाग्यो, एकदमै
एकदमै है। अब यहाँ चाहिँ पूजा गरेर चाहिँ आफूले सोचेका आँटेका कुराहरू कतिको पुग्छ जस्तो लाग्छ तपाईँलाई?
सोचेको कुरा पुग्छ होला जस्तो लाग्छ।
सोचेको कुरा पुग्छ जस्तो लाग्छ है।
अँ।
हजुर तपाईँले सोचेको आँटेको चिताएको सबै कुरा पुगोस्, त्यही शुभकामना दिन्छु म है।
अँ अँ। हस्, धन्यवाद धन्यवाद।
हस् धन्यवाद हजुरसँग। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम जुना कुमारी लामा हो।
जुना कुमारी लामा है। यहाँ आएर पूजा गर्नुभयो, तपाईँ कहाँबाट आउनु भएको?
म यही गाविसको बासिन्दा, तर मेरो घर चाहिँ झन्डै आधी घन्टा 1.5 घन्टा जति लाग्छ है।
हजुर
हामी चाहिँ 1.5 घन्टा लाएर चाहिँ हिँडेर आएको हो।
ए 1.5 घन्टा लाएर हिँडेर आउनुभयो पूजा गर्नका लागि। पक्कै पनि धर्मप्रति धेरै आस्था छ होला र त्यति धेरै दुःख कष्ट गरेर यहाँसम्म आउनुभयो है।
हजुर एकदमै। अब हामीले जुनसुकै अब मान्छेहरूले धेरै धर्म मान्छन् नि, हामीले जुन धर्म मान्छ त्यसैलाई विश्वास गर्नुपर्छ भन्ने मेरो चाहिँ दायित्व हो है।
यसरी पूजा गरेको चिज चाहिँ कतिको पुग्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब आफ्नो मनले आँटेको र जस सोचेको भन्दा पनि अलि धेरै नै बेसी नै हुन्छ होला जस्तो लाग्छ, किनकि म एउटा विवाहित भए पनि होइन, जस मान्छेहरूले भन्छन् होला विवाह छैन, तर मेरो एउटा छोरा एउटा छोरी छ है। जस मेरो छोरी पनि यस्तै बिमारी भएर मैले दक्षिणकाली माईलाई भाकल गरेर मेरो छोरीले नै बचाएको छु र त्यसैले मलाई एकदम विश्वास लाग्छ भगवान्प्रति चाहिँ।
एकदम विश्वास लाग्छ है।
हजुर।
खास आज चाहिँ के माग्नुभयो छोराछोरीको लागि? सुख शान्ति माग्नुभयो कि होइन आफ्नो श्रीमानलाई राम्रो होस् भन्ने कुराहरू माग्नुभयो कि के के माग्नुभयो?
हजुर, भन्नुपर्दा है मेरो विशेष गरी परिवार या छोराछोरी, मेरो श्रीमान, सासू ससुरा, मेरो बुवा मम्मी सबैलाई एकदम राम्रो नै गरोस्, राम्रो नै फलोस् फुलोस् त्यस्तै सोचेर है मागेको छु र पक्कै पनि भगवान्ले पुऱ्याइदिनुहुन्छ होला भन्ने आशा पनि राखेको छु।
एकदम पनि यहाँनिर तपाईँको गाउँठाउँमा नजिकै यसरी देवता निस्किँदा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
हाम्रो है अब यस कुशादेवी क्षेत्र यानि कि अब वडा नम्बर 8 हो यो है, अब क्षेत्र नम्बर कति 2 नै होला। एकदम खुसी लागेको छ, यसरी भगवान् निस्केको छ है। यति नै हामीले पनि अब यो पुसको 15 गते निस्केको भन्ने खबर सुने है र हामी नभ्याइकन आउन नपाएको अवस्थाले आज चाहिँ विशेष पूजा र उद्घाटन छ भन्ने सुनेर आएको हो। यसरी धाइ धाइ पनि भन्न चाहन्छु है।
आज माघे सङ्क्रान्तिको दिन विभिन्न ठाउँहरूमा मेला मठहरू लागिरहेको हुन्छ होइन, अन्यत्र जानुहुन्थ्यो गत वर्षहरूमा, अगाडिका वर्षहरूमा के गर्नुहुन्थ्यो माघीको बेलामा चाहिँ?
होइन है, यो म चाहिँ भन्नुपर्दा एकदम फर्स्ट टाइम हो यसरी मन्दिरहरूमा यसरी अब पूजा गर्न आएको है।
पूजा गर्न आउनु भएको है।
अरू बेला भनेको त अब सानोतिनो पूजा आज भन्ने भइरहेछ, विशेष गरी आज चाहिँ एकदम उद्घाटन छ भन्ने कुरा सुनेर चाहिँ आएको र दर्शन पनि गर्छु र त्यसपछि फर्किन्छु भन्ने, अनि मामाहरूले हुन्छ आउँदा हुन्छ भन्नुभयो, त्यही भएर आएको भन्नु।
एकदमै पनि तपाईँले सोचे आँटेको चिताएको सबै पुगोस् त्यही कामना गर्छु मैले है। हस् धन्यवाद।
हस् त, धन्यवाद।
फ्रेममा देखिरहनु भएको छ उहाँ दाइ चाहिँ टाढाबाट आउनुभएको यहाँको हेर्नका लागि र उहाँ चाहिँ यहाँनिर प्रत्यक्षदर्शी हुनुहुन्छ। सुरुमा कसरी निस्किएको थियो भन्ने जानकारी पाउनु भएको छ भनिसकेपछि हामीले दुवैजनालाई यहाँनिर फ्रेममा निम्ताएका छौँ। सर्वप्रथम दाइलाई स्वागत छ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
धन्यवाद। मेरो नाम सन्तोष कुमार विष्ट हो होइन।
सन्तोष कुमार विष्ट है, कहाँबाट आउनु भएको खास यहाँ?
हजुर, घर मेरो अहिले चाहिँ म बसी बसी चाहिँ काठमाडौँ, पुर्खौली घर चाहिँ मेरो बझाङ हो होइन।
बझाङ है।
म यही धार्मिक तपाईँको युट्युबमा हालेको कारणले गर्दा मलाई एकदम धार्मिक स्थल सम्बन्धी मलाई एकदम इन्ट्रेस्ट होइन, म आस्था भएको कारणले चाहिँ म यहाँसम्म चाहिँ आइपुगेको हो होइन।
हजुर एकदमै पनि तपाईँले यसरी मन्दिरमा आइरहँदाखेरि होइन, यसरी देवता निस्किएको ठाउँमा आउँदाखेरि चाहिँ के सोच्नुहुन्छ, के सोचेर आउनुहुन्छ वास्तवमा?
मैले जीवनमा पहिलोचोटि अब यत्रो उमेर भइसक्यो होइन, पहिलोचोटि यस्तो चाहिँ पहिलोचोटि मैले देखिरहेको हो होइन, यस्तो भएको चाहिँ पहिलोचोटि देखिरहेको हो होइन।
यसरी उत्पत्ति भएको है।
यही आस्थाले गर्दा चाहिँ अझ पनि भगवान रहेछ भन्ने कुरा मेरो मनमा एकदम आस्था छ क्या।
एकदमै पनि यहाँ आएर चाहिँ अब के पूजापाठ गर्नुभयो कि गर्नु भएन तपाईँले?
मैले चाहिँ अब डिटेल चाहिँ अब त्यहाँ जान मिल्दैन होइन अलिकति, किनकि मेरो चाहिँ अलिक जुठो पर्ने भएर होइन, किनकि यही आस्था भएर बाहिरबाट पनि हेर्छु भनेर चाहिँ म यहाँसम्म आइपुगेको हो क्या।
प्रब्लम छ आफ्नो। हजुर हजुर। एकदमै पनि आज माघीको दिन माघे सङ्क्रान्ति मनाउनका लागि अन्त जानुहुन्थ्यो होला, तर आज धार्मिक स्थलमा आउनु भएको छ यसरी धर्म गर्नका लागि होइन।
हजुर, यही आस्थाले गर्दा अहिले त टुडी खेलमा पनि रमाइलो नै हुन्छ होइन माघीहरूको, प्रायः त्यो कारणले त्यो रमाइलो छोडेर पनि म एकदिन आस्था गर्छु भनेर म यहाँसम्म आइपुगेको कि।
हजुर यहाँनिर धर्म गर्न आउनु भएको छ होइन। एकदम खुसी लाग्यो तपाईँलाई भेटेर, तपाईँसँग कुरा गरेर है।
धन्यवाद।
यसरी यहाँनिर उत्पत्ति भएको छ, तपाईँले उत्पत्ति भएको चाहिँ कहाँबाट जानकारी पाउनु भएको थियो?
मैले युट्युबमा भयो अनि हाम्रो नजिकै एकजना हाम्रो त्यो सरिता लामा भन्ने हाम्रो साथी नै हो होइन, उहाँले चाहिँ हाम्रो गाउँमा यस्तो यस्तो छ भनेर उहाँको थ्रुबाट चाहिँ म यहाँ आएको हो कि।
एकदमै पनि बिहान कति बजी हिँड्नु भएको थियो, कति बजी आइपुग्नु भयो यहाँ?
म बिहान तपाईँको चाहिँ लगभग 6 बजीतिर हिँड्यौँ हामी होइन।
हजुर
अब हामीसँग तपाईँको बसको यात्रा गर्दा अलिकति गाह्रो हुँदा हुँदै पनि हामी किन धार्मिक स्थिति भएको कारणले आफ्नो आस्था बोकेर आउँदा हुँदा नि होइन, जति दुःख गरे पनि
गाह्रो भयो होइन। एकदमै पनि धर्म कमाउनका लागि अलिकति दुःख गरेपछि पक्कै पनि सोचेका आँटेका कुराहरू पुग्छन् भन्ने एउटा धर्म छ होइन।
जति दुःख गरे त्यति नै अब तपाईँको चाहिँ अब सुख पाउँछ भन्छ नि, त्यही गरेको कारणले गर्दा म यहाँसम्म आइपुगेको हो कि।
एकदमै पनि अर्को दाइलाई स्वागत गर्न चाहन्छु। अब उहाँले प्रत्यक्ष देख्नु भएको थियो सुरुमा कसरी उत्पत्ति भएको थियो भन्ने जानकारी पाउनु भएको छ है। सर्वप्रथम दाइलाई स्वागत छ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर धन्यवाद। मेरो हिरमान तामाङ।
हिरमन तामाङ है। यहाँनिर तपाईँले सुरुमा देख्नु भएको थियो अरे उत्पत्ति भएको होइन, कसरी भएको थियो खास?
सुरुमा हजुरको कस्तो भनेदेखि म चाहिँ यहाँ दाइहरूले भतिजाहरूले होइन त्यो मिसिन सिसिनमा यसो हेरविचार गरिदिनु है भन्नुभएको थियो होइन। बाटोको लागि अलिअलि ढुङ्गा निकालेको थियो, त्यस कारणले म बिहानदेखि बेलुकासम्म यहीँ हुन्थ्यो होइन।
हजुर
अनि एक दिन चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि सपनामा त्यो साइडमा भन्दा यो साइडमा चाहिँ मलाई दरबार देखायो कि हजुर।
हजुर। तपाईँ सपनामै देख्नुभयो है?
अनि सपनामा मलाई दरबार देखाएपछि मैले दुईवटा गाग्री दिनुभयो उहाँहरूले है भगवान्ले। अनि पानी लिएर आएँ, पानी ल्याएर सर्लक्क खन्याउने बेलामा निन्द्राबाट बिउजियो, के सपनाले छोड्यो।
हजुर
छोडिसकेपछि क्या के न केही छ कि सँग लाग्यो है।
छ कि भन्ने शङ्का लाग्यो तपाईँलाई?
अनि भोलिपल्ट बिहान चाहिँ तपाईँको टुकुटुकु हान्नुलाई बिस्तारो हान्नु केही देखिन्छ भने अनि दुईवटा टक्क जोडी देख्यो। त्यो देख्ने बित्तिकै अर्को फेरि भित्र देख्यो, भित्र देख्ने बित्तिकै फेरि अर्को उतापट्टि अर्को ठुलो भगवान् देख्यो। ओ भाइ यहाँ त भगवान् देख्यो नि भने अपरेटरलाई बोलाएँ, उहाँ पनि झर्नुभयो, म पनि गएँ उहाँ। अनि त्यो मसिन ढुङ्गाहरू पन्साएर त्यहाँबाट अनि दाइलाई चाहिँ मैले दाइ भतिजोको चाहिँ अब ढुङ्गा खानीमा भगवान् भेट्यो भने ल आउँछु नि म हेर्नलाई भने। अनि त्यहाँबाट मिसिन सिसिन रोकेर हेर्ने यताउता गऱ्यो है। अनि पूजाको सारदाम पनि मागेँ, पूजासुजा पनि गरियो। गरेर अनि अब भगवान् जस्तो भेटिसकेपछि अब सबैजना त्यो दिन आनन्दले बस्यो है, गफसफ गऱ्यो। अनि अरू अरू साथीहरू पनि हेर्नुलाई नयाँ भगवान् उत्पत्ति भयो, अब हेर्नुलाई उहिरो धुइरो लाग्यो मान्छे झन्।
आज माघे सङ्क्रान्तिको दिन विशेष गरी यहाँ निकै तयारी गरिरहनु भएको छ, मेला पनि लाग्दैछ होइन, मेला लागिरहेको छ होइन।
हजुर हजुर।
यहाँनिर यसरी आफ्नै गाउँठाउँमा यसरी भगवान् निस्किँदा, देवता निस्किँदा चाहिँ तपाईँलाई के सोचिरहनु भएको छ, कस्तो लागिरहेको छ?
ए म त बिहान बिहान आउँछु, सफा सुग्घर गर्छु है।
सधैँ आउनुहुन्छ है?
हजुर, सधैँ आउँछु म है।
एकदमै पनि कति धेरै धर्मप्रति आस्था राख्नुहुन्छ है।
हजुर, भगवान्को लागि हजुर धेरै आस्था राख्छु।
खास के के माग्नुहुन्छ? बिहानै आएर पूजा पनि गर्नुहुन्छ होला सुरुमै होइन?
पूजासुजा गर्ने हजुर, अब यस्तो दुःख नपाओस् भगवान्ले पनि हामीलाई यसो पूजाआजा गरिसकेपछि
खास यसरी मागेको कुराहरू पुग्छ भन्ने कतिको आस्था राख्नुहुन्छ तपाईँ?
अब भगवानै नभए अब तपाईँको आस्था भइहाल्दैन। परमेश्वरी भगवान् त सम्झिन्छ यस्तै हो।
हजुर, एकदमै पनि तपाईँले सोचे आँटेको, तपाईँले चिताएको सबै पुगोस्, भगवान्ले पुर्याइदिनुहोस्, त्यही कामना गर्छु मैले होइन।
हजुर, मलाई हजुर
हस्, धन्यवाद, हामीसँग कुरा गरिदिनु भयो, यसको जानकारी गराइदिनु भयो है।
त्यही कामना। हस्
हस्।
हस् हजुर।